पछि बलिउड साउथ फिल्म हेर्नु पर्दैन हो।
भाउजू बनाउन चाहिँ रेडी छौँ है हामी। भाउजू एक्सन एक्सन फिल्मको हिरो के भन्न मिल्छ त? यस्तो भयो सक्छ त? सक्दैन नि। पनि हान्दियो।
एक्टिङ त कस्तो राम्रो, रोको पनि।
Thank you so much.
फाइभमा कति रेट गर्नुहुन्छ? 5मा 10।
5मा 5।
आजको ओपनिङ डे चाहिँ एकदमै राम्रो भयो, फिल्मको रेस्पोन्स पनि राम्रो छ।
यो चाहिँ मेरो लागि जिन्दगीभर एकदम यादगार मेमोरी बनेर बस्छ जस्तो लाग्छ, किनकि अब यो त एकदम रेयर जस्तो लाग्छ, 8-9वटा हल भिजिट यति धेरै स्टार्सहरूसँग होइन, त्यो हुटिङ, त्यो ऊर्जा, त्यो देखेपछि यस्तो एनर्जी, यस्तो म आफै पनि जय पिताम्बर गर्दै हिँडिरहेको थिएँ कि।
आफैले टिकट काटेर,
आफैले टिकट काटेर आफ्नै आफ्नै फिल्म
यिनीहरू बिचमा भागेर टिकट काटेर
आएर टिकट काटेर म त फिल्म हेर्न जाँदैछु भनेर देखाएको।
घाँटी काटिँदा चाहिँ कस्तो लाग्यो?
मेरो यस्तो होइन, यस्तो हो, सुन न,
त्यस्तो सेन्स हुन्छ नि त। हाइट छैन
उडेर पनि बुढेर पनि।
आर्टिस्टहरूलाई मैले यसरी यसरी कतिको फिट छन् भनेर चेक गर्नु पनि फिट भइरहन्छ कि क्या हो, ड्याम ड्याम हान्ने बानी छ कि फिट।
जुन मान्छेले हाम्रो प्रदीपलाई किस गरेको थियो उहाँ आएर मलाई पनि किस गर्नुभयो कि, अनि त्यो फोटो खिचिराख्नु भएको थियो हाम्रो प्रोड्युसर सर।
मेलसँग
होइन, ओठमा होइन, गालामा।
मलाई पनि।
भिडियोमा चाहिँ ओठमै देख्नु।
मुभी चाहिँ अहिलेसम्म खासमा भन्नुपर्दा हामीले हलमा आएर कहिले पनि हेरेको थिएनौँ। खासमा मेरो नाम प्रदीप परेर मिर्चीको फिल्म हेर्नु पर्यो भनेर आएको, तर यहाँ आएर चाहिँ एकदमै बेस्ट लाग्यो होइन।
मुभीमा ट्विस्ट नै ट्विस्ट छ, सबैजना आएर हेर्नु होला। ल हामीलाई छिटोभन्दा छिटो हाम्रो पार्ट 2 चाहिँ चाहिन्छ।
पार्ट टू चाहियो, पार्ट टू चाहियो।
हामी चाहिँ एकदमै एक्सन एकदम दामी लाग्यो, सबै कुरा राम्रो लागेको छ।
दामी छ,
पार्ट 2 छिटोभन्दा छिटो चाहिएको छ। फर्स्ट टाइम भेटेको एकदमै एक्साइटेड भएँ म होइन, उहाँसँग फोटो पनि खिच्न पाएँ,
फ्रेन्डली तरिकाले फोटो खिच्न पाएँ दाइसँग, त्यही ठुलो कुरा हो। अनुविक्रम दाइको फेरि बिग फ्यान पनि हो म फेरि। हो फिल्मको बिचको त्यो तरबार हानेको पारै मन पर्यो मलाई चाहिँ, तरबार हानेकै मन पर्छ,
टाउको काटेको चाहिँ मन परेन,
मन पर्यो क्या यो मेन कुरा तरबारै मन पर्यो मलाई चाहिँ, त्यही हो।
सबै त्यही हो। ल त्यो भन्नु तिमी अब।
5मा 5, 5मा 5, पार्ट टू चाहियो, पार्ट टू चाहियो, आउट अफ 5।
एकदमै राम्रो, सबै कुराको कन्टेन्ट मिलेको छ। विशेष गरी त्यहाँ चाहिँ अब एउटै चाहिँ भन्न मिल्दै मिल्दैन, सबै कुराको मिस आउट भइरहँदा सबैतिरबाट एक एक पोइन्ट हेऱ्यो भने सबै कुराबाट मिश्रण चाहिँ सबै देखिन्छ। ठ्याक्कै यही चाहिँ भनेर त्यहाँ भन्न सक्ने स्थिति छैन, किनभने सबै ठाउँबाट राम्रै भएकोलाई एकमुष्टै भन्नै सकिँदैन।
हामी सबैको फ्यान, किनभने सबै एक्टिङ राम्रो छ, सबैको फ्यान भयो।
एक्सनमा चाहिँ सौगात मल्लको चाहिँ म चाहिँ बिग फ्यान।
प्रदीप खड्का पनि एकदमै राम्रो।
हामीलाई पार्ट 2 चाहियो। अनि आमाको रोलमा जो हुनुहुन्थ्यो उहाँ चाहिँ युद्धमा लागेको देखिन्छ छोटो रूपमा, उहाँ चाहिँ के कारणले गर्दा युद्धमा लाग्नुभयो? सेकेन्ड पार्टमा चाहिँ त्यो चाहियो हामीलाई।
अब प्रिक्वेल आउँछ, प्रिक्वेलमा आउँछ।
ओके छ त, हामी वेटिङमा छौँ, चाँडोभन्दा चाँडो आइपुगोस्।
तर छिटोभन्दा छिटो निकाल्नु पर्यो है।
5मा कति स्टार दिने?
4.5।
प्रदीपजीको एक्सन कस्तो लाग्यो? अब लगभग धेरै पछि मतलब त्यस्तो एक्सन आउनु भएको छैन अहिलेसम्म।
एकदम दामी छ,
एकदमै दामी छ, दामी।
एक्सन तारिफ गर्नै सकिँदैन।
बलिउड स्टार जस्तै छन्, Bollywood star, fully Bollywood star.
यो साउथ फिल्म भन्दा बवाल हो।
अनि एक्सन नेपाली मुभी
हामीले अब बलिउड फिल्म भन्दा पनि नेपाली फिल्मलाई
यसको हिन्दी इङ्ग्लिसमा चाहिँ अरू संस्करणहरू चाहिँ निस्किनु पऱ्यो, डबिङ भएर आयो भने अझ बवाल हुन्छन् क्या। नेपालमा मात्रै भारतमा पनि सबैले हेर्छन् त, एकदम बवाल छ। यस्तो एक्सन यो मुभी हेर्दाखेरि पनि पुरै एक्सनै मात्रै डुबिरहेको थियौँ क्या हामी।
अब यो फिल्म हेरेपछि बलिउड साउथ फिल्म हेर्नु पर्दैन हो?
पर्दैन, यस्तो फिल्म आयो भने
फिल्म आयो भने हामीले बलिउड साउथ हेर्नै पर्दैन।
यतिको मुभी आयो भने हेर्नु पर्दैन, हामीले साउथ केही हेर्नु पर्दैन, हामीले नेपाली मुभी हेरे पुग्छ।
परिराख्नु पर्दैन।
अब हिरोइनहरू कस्तो लाग्यो त यसमा? हिरोको मात्र कुरा
राम्रो छ,
एकदमै राम्रै लाग्यो।
उसले त तालमा बिहे गर्छु भन्छ।
पायो भने बिहे गर्ने,
पायो भने बिहे चाहिँ नगर्ने, एकदम राम्रो एक्टिङदेखि हरेक कुरा चाहिँ राम्रो लाग्यो।
आउनुभएको थियो, भेट्नु भएन? बिहेको प्रस्ताव राख्नु भएन?
दिव्या रायमाझीलाई भेटियो, एकदमै राम्रो लाग्यो। बिहे त अब
बिहे गर्ने
भाइले चाहिँ गर्नुहुन्छ, भाउजू बनाउन चाहिँ रेडी छौँ है हामी। भाउजू
अब चाहिँ अनमोलको मिडिया रहेछ,
अनमोल केसीहरू भन्दा प्रदीप खड्का जस्तो हिरोहरूलाई पनि भ्यालु दिनु पर्यो नेपाली मार्केटमा।
प्रदीप खड्काको एकदमै राम्रो छ। हस् हस् हस्, धन्यवाद। जय पिताम्बर, जय पिताम्बर। पिताम्बरको टु आउनु पर्यो, वेटिङमा छौँ हामी।
वेटिङमा छौँ,
ल एकदमै राम्रो छ।
धेरै धेरै फ्यान हो हाम्रो, धेरै राम्रो लाग्यो नेपाली मुभिमा, धेरै राम्रो छ, धेरै राम्रो छ।
एक्सन अवतार स्वागत छ प्रदीप।
नेपाली मुभीमा यस्तो आउँछ भने हामीले सोचे पनि यो युवा पुस्ताले हेर्नै पर्ने मुभी हो है। सबैजना आइदिनु होला है, 2082 सालमा रक्स हान्नुपर्छ पिताम्बर 2 आउनुपर्ने छ।
आइदिनु होला, हेरिदिनु होला।
जय पिताम्बर, जय कमरेड।
मुभी लाइक होइन एकदम राम्रो। मैले होइन थ्रिलर मुभी कहिले हेरेको थिएँ, मेरो फर्स्ट टाइम थियो, like first experience so good. तर लास्टको चाहिँ सस्पिसियस थियो, तर पनि लाइक एकदम राम्रो। एक्टिङ त झन् कस्तो राम्रो, म रोएको पनि।
Thank you so much.
राम्रो दामी छ, दामी।
Happy new year.
मेरो यहाँनिर हुनुहुन्छ, प्लिज म देखाउँछु होइन, यहाँ पनि हुनुहुन्छ है, सबैजनाले हेर्नु होला, यहाँ पनि हुनुहुन्छ। अनि मेरो स्क्रिन लग्न पनि हुनुहुन्छ। पहिला प्रकाश हेर्ने बेलामा भेटेको थिएँ, अनि आज भेटेँ फेरि। म कामिरहेको छु, एकदम राम्रो लागिरहेको छु।
सब एक्सन एकदम सही छ।
नेपालमा मात्रै होइन, अरू बाहिर पनि रिलिज हुनुपर्छ यो।
जय पिताम्बर भन्दै। यस।
बवाल छ, बवाल। दामी छ, दामी छ, दामी, बवाल।
के मन पर्यो हजुरलाई पिताम्बर?
पिताम्बरको एक्सन, एक्सन।
पिताम्बर आउनु पर्यो कि फेरि?
एकदम राम्रो, एकदम।
पार्ट टू चाहियो, पार्ट टू, पार्ट टू चाहियो, part two.
One of the best action movie. Interesting, interesting.
Interesting.
Interesting, Saugat Malla interesting.
Saugat Malla missing.
कस्तो लाग्यो?
एकदम बवाल, बवाल। यस्तो फिल्म आयो भने नेपाली इन्डस्ट्री अगाडि जान्छ होइन।
कस्तो लाग्यो?
बवाल छ। उहाँ त हो नि, फिल्मको हिरै उहाँ। के भन्न मिल्छ त? यस्तो भएपछि सक्छ त? सक्दैन नि। हान्यो, हान्यो। ल, धन्यवाद।
Thank you. बवाल छ पिताम्बर।
हेरिदिनु होला।
म जस्तै कलाकार पनि हुनुहुँदो रहेछ अनुविक्रम शाही।
एकदम राम्रो। 5मा कति रेट गर्नुहुन्छ?
5मा 10।
राम्रो छ, एक्सनदेखि लिएर सबै राम्रो छ। प्रदीप खड्कालाई जहिले पनि लभ स्टोरीमा देखिने, अहिले यो एक्सन मुभीमा देख्दाखेरि एकदम रमाइलो लाग्यो, एकदम राम्रो छ। नेपाली फिल्म यस्तै बन्नुपर्छ। अब
दिनुहोस्, 5मा कति रेट?
5मा 5, एक्सनमा चाहिँ 5मा 5 हो। हस्।
कस्तो लाग्यो हजुरलाई?
मुभी चाहिँ एकदमै नयाँ थियो होइन, मेरो लागि एकदमै युनिक लागेको थियो। र स्पेसली यो मुभीमा चाहिँ जब मैले सुनेँ कि यो मुभी चाहिँ एउटा फिमेल डिरेक्टरले गर्नुभएको होइन, म चाहिँ सक भएँ कि, किनकि डिरेक्सन एकदमै युनिक थियो। लाइक नर्मली हामीले जुन नेपाली मुभीमा देखिरहेको हुन्थ्यो एउटा डिरेक्सन्स होइन, त्यो मुभीमा त्यो कथालाई खोल्ने तरिका, कथालाई प्रस्तुत गरेको तरिका अनि प्लस त्यो भावनाहरू, एक्सन्सहरू एकदम मजाले प्रस्तुत गरेको छ होइन। यसमा नेपालीहरूको एउटा पीडा पनि यसमा पोखिएको छ। अनि त्यसपछि मजाले यसमा चाहिँ एक्सन, जसलाई चाहिँ एकदम केटाहरू स्पेसली होइन, केटाहरू जसलाई चाहिँ एक्सन मनपर्छ त्यो चाहिँ हेर्दा हुन्छ। र म चाहिँ के भन्छु भने अब न्यु इयर आउँदैछ, न्यु इयरमा चाहिँ सबैजनालाई मुभी कुन हेर्न जाऊँ, कसरी आफ्नो दिन राम्रो बनाऊँ भन्ने लागिरह होला। सो यो मुभीले चाहिँ साँच्चीकै तपाईँको दिन चाहिँ राम्रो बनाउँछ। So please come and see the movie है।
तपाईँ कसको फ्यान हो कलाकार?
म त प्रदीप खड्का हो है, पहिल्यैदेखि उहाँको एकदमै बिग फ्यान थिएँ। अब भेटेँ, सेल्फी पनि खिचेँ एउटा, सेल्फीसँग छ अर्को फोनमा। हजुर।
अहिले हामी एकदमै पिताम्बरमय माहौलमा छौँ। आज हामीले 8-9वटा हल भिजिट गऱ्यौँ र रातिको 11 बजे अन्तिम हल भिजिट गरेर निस्क्यौँ। यो कस्तो रह्यो आजको दिनभरिको माहौल? यता प्रदीपजी त एकदमै उछालिनु पनि भयो, यतैबाट सुनौ।
त्यो हाम्रो प्रड्युसर डिरेक्टरले थाहा पाउनु भयो भने फेरि यो ऱ्यापअप भन्ने थाहा पाउनु, अर्को 10:30 बजीको सो छ, त्यहाँ जानुपर्छ भन्न फेरि छैन। सबैतिर एकदमै राम्रो अकुपेन्सी छ होइन, एकदम रमाइलो लागिरहेको छ है। अब सबै हामी त दिनभरि हिँडिरहेको छौँ, तपाईँहरू पनि सँगै हुनुहुन्छ, तपाईँहरू पनि थाक्नुभयो होला है। सबैजनालाई thank you. आजको ओपनिङ डे चाहिँ एकदमै राम्रो भयो, फिल्मको रेस्पोन्स पनि राम्रो छ, विशेष त त्यही नै हो।
अहिलेसम्म होइन सर्वाधिक एकै दिनमा कतिवटा हलसम्म जानुभएको छ तपाईँ?
यही हुनुपर्छ रेकर्ड, यति धेरै त अहिलेसम्म हिँडेको थिएन होला। यस्तो 8वटा 7-8वटा भन्दा बढी हिँडेन हामीहरू है। त्यही त, अब भोलि फेरि के हो यो पनि सुन्न हुन्न, फेरि भोलि अर्को रेकर्ड तोड्न भन्नु लाग्ला फेरि। हो नि, हो नि, हो।
यतैबाट अनुप दाइ, अब दिनभरि होइन 8-8वटा हलमा जाँदा
हजुर, 8वटा हलमा एउटा इभेन्ट, लगभग हामी आज 9 वटा जस्तो भ्यायौँ। टु टायर्ड, बिहानदेखि नै सबैजना एउटा पिताम्बरमय बनिरहेछ मार्केटमा, एकदमै राम्रो रेस्पोन्स पाएको छौँ हामी सबैजनाले।
साउनी
जताततै गए पनि अब एकदम राम्रो हाउसफुल, अकुपेन्सी एकदम राम्रो छ। सो यस, अब आफूले काम गरेको यसरी हेर्नु पाउँदा सिटी ताली बज्दाखेरि एकदम रमाइलो रमाइलो लागिरहेछ हाम्रो सम्पूर्ण टिमलाई भन्छु। हजुर,
के के पाउनुभयो आफ्नो लागि होइन दिनभरि 8वटा हलमा जाँदा तपाईँको लागि चाहिँ के के?
म एकदम बिहान हामी 8 बजीदेखिको अहिले कति 10-11 बजिसक्यो होइन, यो सबै चिज भुलेर जब दर्शकले त्यो एप्रिसिएट गर्छ नि जुन पिताम्बर टिमले गरेको काम, त्यो सबै चिज भुल्दो रहेछ क्या। सो त्यो चिज एकदम खुसी लाग्यो, आफ्नो दुःखहरू सबै भुले जब दर्शकले सिटी ताली बजाउँछन्, मुखमा स्माइल देखिन्छन्, फोटो खिच्छन्। सो उहाँहरूलाई बनाएको, उहाँले यति माया गरिदिनु भएको छ, डेफिनेटली यसले एउटा राम्रो हिस्ट्री पाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
फर्स्ट टाइम नै होला होइन यति धेरै कलाकार एकैचोटि हल भिजिटमा हिँडेको चाहिँ कस्तो हुँदो रहेछ यसरी हिँड्दाखेरि?
यो रमाइलो हुँदो रहेछ। यो मेरो विचारमा सबैजनाले गर्नुपर्ने चिज जस्तो लाग्छ, किनभने दर्शकसँग एकअर्कासँग कनेक्ट भएर उहाँहरूलाई बुझ्दाखेरि एकदम रमाइलोपन हो। मेरो पनि फर्स्ट टाइम मैले धेरै हल भिजिट, सो खुसी लाग्यो मलाई, रमाइलो लाग्यो।
ओके दिव्याजी, अब कस्तो पाउनुभयो तपाईँ दिनभरि आज फर्स्ट टाइम नै यसरी तपाईँ हिँड्नुभएको छ 8-8वटा हलमा होइन, कस्तो पाउनुभयो?
यो चाहिँ मेरो लागि जिन्दगीभर एकदम यादगार मेमोरी बनेर बस्छ जस्तो लाग्छ, किनकि अब यो त एकदम रेयर जस्तो लाग्छ, 8-9वटा हल भिजिट यति धेरै स्टार्सहरूसँग होइन, सो एकदमै यादगार बनेर रहन्छ।
तपाईँलाई कस्तो आएको छ रेस्पोन्स अब यत्रो दिनभरि हिँड्दाखेरि होइन, साथीभाइबाट हुन त अब पहिला एक्टरमा पनि त आउनु त आइसक्यो, यसमा चाहिँ कस्तो आएको छ, विशेष गरी घर परिवारबाट चाहिँ कस्तो रेस्पोन्स आएको?
अलिअलि क्लिप्सहरूको धेरै मान्छेले इन्स्टाहरूमा के केमा हाल्नुभएको रहेछ होइन, अनि मम ड्याडले त्यो क्लिपहरू हेरेर वाउ लाइक हुन्छ नि एकदम खुसी लाग्यो, तिमीले इम्प्रुभ गरेको छौ धेरै भनेर त्यस्तो टाइपको प्रतिक्रिया दिनुभएको छ। सो एकदम खुसी लागिरहेको छ मलाई।
दिनभरि हिँड्दाखेरि चाहिँ के चाहिँ आज दिनभरिको सम्झना लायक चाहिँ के छ तपाईँको दिमागमा चाहिँ अहिले?
मेरो लागि के भयो, अब हामी अब 15 घन्टा भइसक्यौँ होइन, यस्तो हिल्समा दौडेको छ एउटा हलदेखि अर्को हल होइन, अनि बिच चाहिँ थाके जस्तो हुन्छ, तर त्यो हल छिर्ने बेला त्यो अडियन्सहरूको त्यो हुटिङ, त्यो ऊर्जा, त्यो देखेपछि यस्तो एनर्जी, यस्तो म आफै पनि जे पिताम्बर गर्दै हिँडिरहेको थिएँ कि, सो एकदम रमाइलो हुँदो रहेछ अडियन्सहरूको माया।
त्यो हिल्स लाएर हिँड्दा कति गाह्रो हुँदो रहेछ दिनभरि।
एक खुट्टा मेरो पुरा अब मसाज गर्ने बेला भइसक्यो, घर गएर म पुरा मसाज गर्छु अब।
तर मैले दिव्याको सेटमा भन्दा एनर्जी आज देखिरहेको छु। त्यो हल खोल्ने बेलामा यिनीहरू दुईजनाको त्यो ए एकछिन पक्र एकछिन पक्र भनेर मैले रोक्नु परिरहेको थियो। सो अडियन्सको माया भनेको चाहिँ यस्तो पावरफुल हुँदो रहेछ कि लिटरली उनीहरू बिहान ब्रेकफास्ट नगरेदेखि सँगै हो होइन, तपाईँहरू पनि हुनुहुन्छ हामीसँग, हामीले रेस्ट नै ल्याएको छैनौँ नि त, तर सेम चार्मिङ छ दुवैजनामा, सेम एक्साइटमेन्ट छ। केटीहरू छिट्टै डल हुन्छ भन्छ नि होइन, तर दुवैजनामा सेम स्माइल छ। दुवैजना अघि एकछिन हलमा जानुभन्दा अगाडि यस्तो गरिरहेको थियो होइन, अनि भित्र जाने बेला भयो भन्ने बित्तिकै यस्तो हिँडिरहेको थियो होइन। त्यो देखेर चाहिँ मलाई एकदम मजा आयो। अडियन्सै भगवान् हुनुहुँदो रहेछ भन्ने चाहिँ यिनीहरूले गर्दा पनि अझ मजा आयो।
ए सुपुष्पाजी, कस्तो पाउनुभयो तपाईँले चाहिँ?
एकदमै रमाइलो। अब एक्साइटमेन्ट नै हुन्छ कि त्यो हलमा अडियन्स देख्दा, उहाँहरूको फिडब्याक त्यो पनि पोजिटिभ होइन, त्यसमाथि पनि हाउसफुल, अब के चाहियो त्योभन्दा बढी, रमाइलो हुन्छ।
तपाईँ दुईजनाको दोस्ती पनि एकदम देखिरहेका छौँ हामीले होइन, सुटिङमा भन्दा अनि अझ बढी आज भयो कि जस्तो लागिरहेछ, किन गीत पनि सँगै हुनुहुन्छ होइन।
अब त्यो सँगै भएपछि त बोलिराखिन्छ, त्यो साथी जस्तो त भइहालिन्छ।
जस्तो होइन तिमीहरू साथी
साथी नै हो, मेरो बहिनी हो, उसलाई म माया गर्छु मेरो बहिनी भनेर, my sister.
के मनपर्छ तपाईँलाई दिव्याजीको सबभन्दा?
दिव्या आफैमा पनि राम्री छ, ऊ अब के भन्ने, ऊ सबै कुरा मनपर्छ उसको।
दिव्याजीलाई चाहिँ सुपुष्पाजी के मनपर्छ?
मलाई उहाँको अब बानी बेहोराहरू होइन, कस्तो काइन्ड हार्टेड हुनुहुन्छ, मलाई जहिले पनि सजेसन दिइराख्नुहुन्छ यस्तो एज अ बिग सिस्टर जसरी होइन, सो एकदम प्यारो लाग्छ मलाई मेरो सुपुष्पा दी।
ओके, अब यता गौरवजी अलिकति अगाडि आउनु त।
हजुर ल
आज दिनभरि मिस हुनुभयो गौरवजी।
होइन, बिचमा यिनीहरू स्किप भयो भन्ने आज जनता जान्न चाहन्छु।
म मिस भयो ल। म के गर्नु गएको थिएँ नि भन्छु नि, म आज फिल्म हेर्न गएको थिएँ, हाम्रै फिल्म हेर्न गएको थिएँ,
ल
के गरेर भने त आफै
आफ्नै फिल्म। त्यो वेट गर्नै सकिनँ कि मैले, आफैले टिकट काटेर आफ्नै फिल्म हेर्न गएको।
आफैले टिकट काटेर भन।
यिनीहरू बिचमा भागेर टिकट काटेर।
मलाई आएर टिकट काटेर म त फिल्म हेर्न जाँदैछु भनेर देखाएको।
होइन,
कसैले मुभी हेर्नु भएको छैन भन्नुभयो टिमबाट, कस्तो रहेछ त मुभी?
मैले बाहेक मुभी मैले सोचेँ भन्दा धेरै राम्रो छ, मैले अघि पनि सेयर गरेको थिएँ सबै होइन, म आफैले पनि त्यो अडियन्सको बिचमा बसेर जुन ताली हेरेँ, जुन सिटी हेरेँ होइन, त्यो म आफैमा यहाँ आउँदाखेरि पनि मैले भनेको थिएँ कि मेरो त्यो एक्साइटमेन्ट छैन, मलाई अझै त्यो म अझै पनि हेर्छु होला, म भोलि पनि हेर्छु, म पर्सि पनि हेर्छु, म यो एक हप्तै हेर्छु होला म फिल्म।
स्पोन्सरवाला
होइन
स्पोन्सरवाला छैन मेरो आर्टिस्टहरू, कोही स्पोन्सर खोज्नेवाला छैन।
मैले होइन त्यो बिल चाहिँ म भ्याट बिल शुद्ध दिन्छु, त्यो छैन म।
पेमेन्ट बाँकी छ र छैन।
गौरवजी को हो त पिताम्बर? को हो त पिताम्बर?
म पनि वान अफ the Pitambar हो।
अब आफ्नो घाँटी काटिँदा चाहिँ कस्तो लाग्यो? आफ्नो घाँटी काटेको त्यो ट्रेलरमा त्यस्तो देखाएको थियो होइन, हामी त एउटा
मेरो ट्रेलरमा देखिएको थिएँ, सपना पनि हुनसक्छ नि,
तिम्रो हो र?
होइन,
मेरो हो र
कसको हो,
प्रमोदजीको होला।
सपना पनि हुनसक्छ नि त्यो फेरि।
कसको एउटा थियो होइन, तपाईँको हो कि जस्तो लागेको थियो
होइन
उहाँको होइन त्यो,
होइन।
मेरो हो त्यो, मेरो हो त्यो, होइन नि, होइन नि, होइन
होइन।
कन्फ्युज हुनुहुन्छ।
त्यो त्यही मैले फिल्ममै पनि देखिनँ।
होइन, उसको होइन होला।
अनि उसले हेऱ्यो भन्दैमा हाम्रो आर्टिस्टहरू प्रो छन्, फुस्काउन सकेन, म आफैले हेर्नुपर्छ थाहा पाउन।
अब दिएको त आफ्नो आज सन्तानको यति धेरै प्रशंसा भइरहेको छ, तपाईँले एकदमै दुःख गरेर बनाउनु भएको सन्तान, जन्माउनु भएको सन्तान होइन, यो एक्साइटमेन्ट कतिको छ दी? आज 8-9वटा हल भिजिट गरियो, प्रत्येक हलमा चाहिँ आर्टिस्टहरूसँगै डिरेक्टरको कामको पनि उत्तिकै प्रशंसा भइरहेको थियो। अझ हामीले यता रञ्जनामा त पार्ट टू पार्ट टू होइन, डिरेक्टरलाई नै टाइगर टाइगरको हुटिङ पनि हामीले देख्यौँ। कस्तो छ फिलिङ्स?
त्यो त वर्डमा एक्सप्लेन गर्न सकेको छैन। आम सो ह्याप्पी है, के भन्दा ठ्याक्कै मिट गर्छ मेरो फिलिङ्स भन्ने पनि पर्टिकुलर शब्द भेटाएको छैन, किनभने this is the first time honestly भन्नुपर्दाखेरि यो यति धेरै वार्म सपोर्ट पाएको, अडियन्सहरूको यति धेरै माया पाएको मैले पनि हल भिजिटमा फर्स्ट टाइम देखा हो। अघिल्लो फिल्महरूमा चाहिँ म हल भिजिटमा पनि निस्किन खोज्दिनँ थिएँ कि डराउँथेँ कि, तर यो फिल्म चाहिँ मैले तपाईँहरूलाई पनि नदेखाइकन, आर्टिस्टलाई पनि नदेखाइकन यति कन्फिडेन्ट थियो कि दर्शकहरूले नै हेरेपछि तपाईँहरूलाई पनि क्युरियोसिटी लागेर आफै हेर्नुहुन्छ। र म त्यो टिकट काट्ने किन्ने एगेन्स्टमा गएको भएर पनि कसैलाई मैले टिकट दिएर आउनुहोस् पनि भनेन। इनफ्याक्ट मेरो आर्टिस्टहरू आफै टिकट काटेर हेरिरहेको छु होइन।
म त लुकेर भएको, म त लुकेर गएको।
यो टिकट काट्ने कुराले चाहिँ अब पछिल्लो समय एकदमै हिट भएको चलचित्रको टिमबाट चाहिँ हरेक प्रड्युसरले चाहिँ टिकट काट्नै पर्छ, यो चाहिँ नत्र इम्पोसिबल छ जस्तो कुराहरू स्टेटसहरू पनि हामीले देखिरहेका थियौँ होइन। अब आज दिदीले चाहिँ आफ्नै टिमलाई पनि टिकट हेर्न दिनु भएन, इभन हामीले काटेर हेर्छौँ भन्दाखेरि पनि पाएनौँ होइन, त्यसमा चाहिँ तपाईँको धारणा के छ? काट्नै पर्ने हो त?
होइन यसमा होइन, अब उहाँहरूको पनि आफ्नो फ्रिडम हो सोचको होइन। अब म अगेन्स्टमा गएर कुरा त गर्न चाहन्न, मेबी मैले नबुझेको स्ट्राटेजी पनि हुनसक्छ त्यो होइन। मलाई मेरो सोचभन्दा बाहिरको, मेरो नलेजभन्दा बाहिरको, मेरो क्षमताभन्दा बाहिरको कुरा हुनसक्छ होइन। तर अनेस्टली एज अ गुड मेकरले चाहिँ अडियन्सलाई हलमा तान्ने हो कि अडियन्सलाई हलसम्म ल्याउने हो, त्यसमा त इन्भेस्टमेन्टको कुरा भयो, गिभ एन्ड टेकको कुरा भयो। त्यो कुरालाई चाहिँ यस्तो एक किसिमको मलाई चाहिँ राम्रो पब्लिसिटी स्टन्ट लागेन, जुन चाहिँ टिकट काट्ने टिकट दिने भन्ने कुरा होइन। सो तपाईँहरू नै हामीसँग दिनभरि हुनुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट अडियन्सहरूसँग इन्टरेक्ट गर्नुभयो। राम्रो सिनेमा पाउँदा दर्शकले टिकट खोज्दो रहेछ त। सो भने चाहिँ हामीले मेहनत त्यहाँ खर्च गर्ने कुरा चाहिँ पब्लिसिटीमा गर्ने हो र राम्रो सिनेमा बनाउन गर्ने हो।
यता
धेरैले चाहिँ होइन आज जस्तो महिला निर्देशक भएर पनि म फिल्म हेर्न आएको भनेर नि कमेन्ट अहिले प्रतिक्रिया आइरहेको थियो होइन, राम्रो लाग्यो भन्ने कुरा आएको छ। मतलब फिमेल डिरेक्टर भएर आएको भनेर पनि धेरैजना दर्शक हुनुहुन्छ आज।
होइन, यसले त मलाई आज यति धेरै ऊर्जा दिएछ होइन, रेस्पोन्सिबिलिटी पनि बढाएछ। अबको फिल्ममा चाहिँ मैले चुक्ने मौका दिनु हुँदैन। अब मलाई यति धेरै ट्रस्ट गरिदिनु भयो, यति धेरै माया देखाइदिनु भयो, अब झन् बढी एक किसिमको प्रेसर पनि भएको छ, अर्को सिनेमा गरि नै हाल्छु होइन, योभन्दा बढी गर्नुपर्ने छ। सो मलाई त आज ठ्याक्कै वर्डै आएको छैन कि, यति धेरै एक्साइटेड छु कि के भन्दा ठ्याक्क ब्लेन्ड हुन्छ भन्ने कुरा नै थाहा छैन। यी एक्सपर्ट यता हो।
अब तपाईँलाई चाहिँ अब एक्सन मुभी बनाउनु पर्ने रहेछ, म चाहिँ एक्सन फिल्म बनाउन जन्मेको रहेछु भन्ने जस्तो फिल भएको छ आज।
होइन, डेफिनेटली मलाई मनपर्ने जनरा पनि एक्सन हो होइन। यहाँ अनुप त उता रहेछ, अनुपले मलाई के भनेको छ भने, म्याम तपाईँलाई जस्तो सुकै फिल्मको अफर आए पनि नगर्नु है, एक्सनै गर्नुपर्छ भनेर भन्ने उयो होइन, किनकि हजुरको एक्सनको नलेज बब्बाल छ भनेर उसले पनि भन्ने हो।
तपाईँले कसरी थाहा पाउनुभयो उहाँको एक्सनको नलेज छ भन्ने?
ल अब मलाई
त्यही कुरा आयो।
होइन
स्क्रिप्टको सेन्स हुन्छ नि त
यस्तो होइन, यस्तो हो, जुन सुन्नु न, जुन दिन हामीले 100 दिन सुटिङ गऱ्यौँ, कति दिन सुटिङ गऱ्यौँ?
कामै आएको हो नि त।
अराउन्ड 86।
90 दिन 100 दिन जति भयो।
86 डेज सुटिङ गऱ्यौँ। जुन चाहिँ उहाँको त्यो कमान्डिङ छ, जुन चाहिँ उहाँको स्क्रिन प्ले छ, एउटा डिरेक्सनको एउटा हुनुपर्ने चिज छ एक्सनमा, जुन चाहिँ म यत्रो आर्टिस्टहरूसँग काम गर्दाखेरि देखिन्छ नि त। सो तपाईँ चाहिँ एक्सनको लागि जन्मेको है, एक्सन चाहिँ गर्नुहोस् है, किनभने एक्सन मुभी धेरै कम बन्छ क्या नेपालमा। त्यही पनि लेडीले एउटा एक्सन आर्ट गर्नु भनेको पनि ठुलो कुरा हो। सो जुन जनरे गयो त्यही जनरेलाई नै फोकस गर्नुहोस्, दायाँ बायाँ नभट्किनुहोस्, गो फर it भनेर चाहिँ मैले भने हो। एक्सन भनेपछि एक्सन, किनभने प्रुभन पनि भइसक्यो नि त। You can C अहिले अल ओभर नेपालमा एक्सनको चर्चा भइरहेको छ, प्रितमको चर्चा कसले भइरहेको छ, the girl behind the Pitambar भनौँ न।
एक्सन दिमागमा मात्रै होइन कि रियल लाइफमा पनि कसैसँग फाइट गरेर पुरै ड्यामडुम हानिदिनु भएको त्यस्तो केही छ?
हानिदिन्छु म त, हान्दिनँ त म,
कलेज
ए
ए हानिदिन्छु म त। उडी उडी हाइट छैन।
सबभन्दा बढी मेरो पेटमा, त्यसलाई हान्नु मन लागेन मेरो
के
मेरो एउटा बानी छ कि आर्टिस्टहरूलाई मैले यसरी यसरी कतिको फिट छन् भनेर चेक गर्न पनि फिट भइरहन्छ कि क्या हो, ड्याम ड्याम हान्ने बानी छ कि पेटमा, सबैलाई हानिरहेको हुन्छु मैले, स्पेसली
पेटमा।
त्यही हानेकै
उसकोमा हान्दा छेक्यो।
मैले थाहा हाल्छु, दुख्छ नि त।
र यता धनञ्जयतिर आऊँ, धनञ्जयको पनि आज यति धेरै तारिफ भयो होइन, अडियन्सहरूले चाहिँ भिलेनको रोल एकदमै मन पर्यो भन्दै हुनुहुन्थ्यो। कस्तो रह्यो दिनभरिको धनञ्जयको यात्रा?
एकदमै रमाइलो भयो। जसरी तपाईँहरूले भन्नु सुरुवातै भनौँ न किर्तिपुर हलबाटै नै होइन, उहाँहरूले जसरी एप्रिसिएट गर्नुभयो, जसरी धनञ्जयको जय जयकार गरिराख्नु भएको थियो होइन, एकदमै खतरा मन पऱ्यो भन्ने कुरा। अनि मसित एउटा कस्तो भयो भने लाभी मलमा त्यहाँ चाहिँ मैले भेटेँ एकजना दिदी, उहाँ चाहिँ 45 कि 47 वर्षपछि बल्ल हलमा आउनुभयो कि फिल्म हेर्नुको लागि। अनि उहाँले चाहिँ मलाई त्यो माला अनि सलहरू के के ओढाइदिनु भयो होइन। अनि it's like यो त मेरो लाइफकै फर्स्टचोटि नै भएको हो यो कुराहरू होइन। अनि सिन्स म 2012देखि काम गरिरहेको छु नि त, सिनेमाहरू आइरहेकै छ, बट यो खालको घटना चाहिँ फर्स्टचोटि घट्यो ममा। अनि रमाइलो किस्सा चाहिँ के भयो भने जुन मान्छेले हाम्रो प्रदीपलाई किस गरेको थियो उहाँ आएर मलाई पनि किस गर्नुभयो कि, अनि त्यो फोटो खिचिराख्नु भएको थियो हाम्रो प्रोड्युसर साहब विशाल सरले, उहाँलाई नै उसले क्यामेरा दिएर सर फोटो खिचिदिनु न म चुम्मा खान्छु भन्दै होइन। अनि सो यो खालको मायाहरू चाहिँ आयो होइन, एकदमै खुसी छु म।
रञ्जनामा त तपाईँलाई उचाल्नु पनि भएको थियो दर्शक।
उहाँहरूलाई बोकेरै पुरै लिएरै जानुभयो मलाई। सो उहाँहरूलाई सायद आफ्नो खुसी व्यक्त गर्ने तरिका त्यो थियो होला उहाँहरूको होइन। बट ओभरअल सिनेमा चाहिँ एकदमै राम्रो बन्यो भन्ने कुरा जुन प्रतिक्रियाहरू आइरहेछ त्यो कुरामा चाहिँ म सबभन्दा बढी खुसी छु होइन। न कि मलाई पर्सनल्ली सबैले राम्रो गर्नुभयो नराम्रो गर्नुभयो त्यो आफ्नो ठाउँमा छ, तर ओभरअल सिनेमा चाहिँ सबैलाई मन परेको छ र नेपालभरिबाट यो जुन मेसेजहरू आइरहेको छ नि त्यो सबभन्दा सुन्दर कुरा हो जस्तो लाग्छ क्या मेरो लागि चाहिँ होइन। जुन हामीले यो एक वर्षदेखि मिहिनेत गरेको थियौँ त्यो चाहिँ बल्ल आज हामी पास भयौँ भन्ने भएको हो कि, अझ फर्स्ट आउनु त बाँकी नै छ, पास चाहिँ भइरहेछौँ हामी।
हो।
र मलाई लाग्छ यही एनर्जीले भोलि र पर्सिको झन् एनर्जी थप्दै जान्छ होला।
र प्रदीपजीको आजको यात्रा त चुम्बनमय भयो होइन, मेल फ्यानले मुखमै चुप्पा गरिदिनु भयो, सायद फर्स्ट एक्सपिरियन्स पनि थियो होला, कस्तो हुँदो रहेछ मेलसँग चुप्पा गर्दा चाहिँ।
हो। हजुर।
त्यो
ओठमै
होइन होइन, ओठमा होइन, गालामा।
उसलाई नि गाला मलाई नि गाला हो,
गालामा हो।
हाम्रो भिडियोमा चाहिँ ओठमै देखेको छ है फेरि।
ओहो,
त्यो एङ्गल अलिक गलत लगाएछ नि मैले।
होइन, माया हो, माया। उहाँहरूले जसरी दर्शाउनुहुन्छ होइन, सहर्ष स्वीकार गर्न पर्यो नि। रमाइलो लाग्यो। उहाँकै क्लिप देखायो होला मैले तपाईँहरूकै च्यानलमा किक हानिराख्नु भएको थियो। उहाँ फिल्म हेरिसकेपछि एक्साइटेड भएर होइन, पुरा जस एकदम नेपाली फिल्मलाई माया गर्ने मान्छे हुनुहुँदो रहेछ।
अब एक्सन हिरोको रूपमा आइरहनु भएको छ पछिल्लो समय ब्याक टु ब्याक होइन, यता फेरि खतरनाक एक्सन हिरो हुनुहुन्छ, उहाँबाट चाहिँ एज एन एक्सन हिरो सिक्नुपर्ने कुराहरू चाहिँ के के छ जस्तो लाग्छ?
हो नि। बिलिभेबिलिटीको कुराहरू होइन, हाम्रो सिन थियो अनि त्यो कन्भिक्सन होइन, एकछिन त अलिक क्लोज कम्ब्याट गर्न पनि डर लाग्छ कि साँच्चीकै हानिदिनु लाग्यो क्या जस्तो लाग्ने, त्यो बिलिभेबल फ्याक्टर हुन्छ नि, त्यो चाहिँ कतै कतै प्रिटेन्सियस लाग्न सक्छ नि त फिल्मी फाइटर होइन, तर त्यस्तो छैन। दाइकोबाट सिक्न सक्ने कुरा चाहिँ त्यो छ
र अब भोलि त शनिबार भयो, शनिबारको माहौल त झनै आजको भन्दा डबल हुनेवाला छ होला, भोलिको लागि कतिको होपफुल र कतिको तयारी हुनुहुन्छ?
होला। अब बेलुका सेड्युल आउँछ, सेड्युल आउँछ भनिराख्नु भएको छ, आइसक्यो। कति बजे?
9 बजेदेखि
ओहो,
हाम्रो एक्जाम कति बजीदेखि?
9 बजेबाट सुरु,
होइन, 7 बजी
8:45।
7 बजेको सो।
पुग्नु पऱ्यो।
ओहो हो, ल हुन्छ, भइहाल्छ नि अब।
भनेपछि भोलि हामी भेट्छौँ, फेरि कुरा गर्छौँ, भोलि पनि प्रदीपजीलाई
स्योर, डेफिनेटली,
भोलि फेरि हामी हलमा आउँदैछौँ,
चुम्बनमय होस्।
एक्ज्याक्टली। ल भोलि एभ्री हल, आज 8वटामा भयो थियो, भोलि त इन्टरभलमा छिरेर 16वटा पुऱ्याउनु
भोलि फेरि भोलि 16वटा हुन्छ।
ओके, जय पिताम्बर।
ल है, ल जय Pitambar, thank you so much, happy new year.
जय Pitambar, Jay Pitambar. Thank you so much.